राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली कांग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका विकराल ठगीले लाखौं नेपालीको पसिनाको कमाई जोखिममा पारेको बताएका छन्। बचतकर्ताको बिचल्ली र सुकुम्बासी बन्ने अवस्था आउँदा समेत दोषीहरूले उन्मुक्ति पाइरहेको बताउँदै शाहीले कांग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जालमा लेख्दै भने, गृहमन्त्रीज्यू, कांग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्नुहुन्छ? गृहमन्त्रीज्यू, तपाईँको नियतमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। यो केवल रवि लामिछानेको व्यक्तिगत विषय मात्र नभई नेपालका धेरै कैदी बन्दीहरूले भोगिरहेको यथार्थ भएको शाहीको भनाइ छ। नेकपा एमालेका नेता महेश बस्नेतले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ नौटंकी सुरु गरेको बताएका छन्। उनले नमागिएको धरौटी तिर्न अग्रसर भएसँगै सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको बस्नेत बताउँछन्। रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71 प्रयोग गर्दै कानुनी चातुर्य प्रदर्शन गर्न खोजेका छन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, तर जनताको नजरमा यो न त नयाँ राजनीति हो, न नैतिक राजनीति हो, यो त नयाँ नौटंकी हो। बस्नेतले जनताले तर्क होइन न्याय मागेको समेत सुनाए। जनताले मागेको तर्क होइन न्याय हो। अन्यायमा परेका पीडितहरूमाथि न्याय नदिएर बैंक धरौटीका सहारामा उम्किने प्रयासले अब रविको छवि झनै शङ्कास्पद बनेको छ। उनले लेखेका छन्, अदालतलाई समेत भ्रममा पार्न बैंक ग्यारेन्टीको फन्डा त काम लाग्ला, तर जनतालाई चित्त बुझाउन न्याय दिन यो तरिका कहिल्यै सफल हुँदैन। धरानका मेयर हर्क साम्पाङले विदेशले सम्मान गरे पनि सरकारले सधैँ अपमान गरिरहेको बताएका छन्। आफ्नो श्रम अभियानलाई गैर कानुनी भन्दै मुद्दामाथि मुद्दा थोपरिरहे पनि आफूले कहिले हरेस नखाएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। वर्ल्ड बुक अफ रेकर्ड लन्डनले मलाई र मेरो अभियानलाई चिन्यो, सम्मान गर्यो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर मेरो देशको सरकारले मलाई सधैँ अपमान गरिरह्यो, मेरो अभियानलाई गैर कानुनी भन्दै मुद्दामाथि मुद्दा थोपरिरह्यो। उनले यस्तो अवस्थामा पनि आफूले कहिल्यै नथालेको र कहिल्यै नगलेको बताउँछन्। तर मैले कहिल्यै थाके गले भनिन, हरेस खाइन, अविचलित बनी सबैलाई जुट्ने आह्वान गरी नै रहेँ, उनी लेख्छन्। अब मेरो श्रम र श्रमदानका अभियान यो देशको केन्द्रीय नीतिमा लेख्न जाँदैछु, मलाई साथ दिनुहोस्, देश चाहिन्छ भन्ने जति जुटौँ। रासोपा सभापति रवि लामिछानेले 14 जेठमै स्थानान्तरणका अनुमति पाऊँ भनेर कारागारमा निवेदन दिएका थिए। उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएको थियो। 16 जेठमा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न अनुमति प्रदान गरेको थियो। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले लामिछानेलाई स्थानान्तरण गरेन। गृह प्रशासनले अदालतको आदेश समेत उल्लङ्घन गरेको छ। अदालतबाट अड्डासार अनुमति पाएको 2 महिनासम्म लामिछाने भैरहवा कारागारमै छन्। नेकपा एमाले पार्टी सदस्यता नवीकरण रोकेर सक्रिय राजनीतिमा फर्किने बाटो बन्द गरे पनि पूर्व राष्ट्रपति विद्या भण्डारीले आफ्नो राजनीतिक गतिविधि अघि बढाउने भएकी छन्। एमाले सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि आफू ब्याक नहुने अडान राखेकी पूर्व राष्ट्रपति तथा एमाले पूर्व उपाध्यक्ष भण्डारीले सम्पर्क कार्यालय नै खोलेर आफ्नो प्रचारलाई अघि बढाउन लागेको भङ्गाल स्रोतले जनाएको छ। भण्डारीले बानेश्वरको थापागाउँ हाइटमा सम्पर्क कार्यालय स्थापनाका लागि घर समेत भाडामा लिइसकेको बताइएको छ। एमाले च्यासलको ढोका बन्द गरेपछि भण्डारीको पाइला राजनीतिक गतिविधिकै लागि थापा गाउँतिर मोडिएको उनी निकट नेताहरूले बताएका छन्। अब उनी मदन भण्डारी फाउन्डेसन मार्फत देशभरि नेता कार्यकर्तासँग जोडिने तयारीमा छिन्। संयोग मान्नुपर्छ, विद्यालय अहिले सम्पर्क कार्यालय राख्नको लागि रोजेको घर 2048 सालको चुनाव मदन भण्डारीले प्रचारका लागि प्रयोग गरेका थिए। भण्डारीले यही घरबाट 2048मा काठमाडौँ 1बाट तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेका थिए। केही दिनमै सम्पर्क कार्यालयको उद्घाटन गर्ने तयारी स्वरूप अहिले सरसफाईको काम चलिरहेको छ। मदनले मात्र होइन, विद्यालय पनि 2051 सालको चुनाव प्रचार प्रसारका लागि त्यही घर गरेकी थिइन्। त्यसैले अहिले विद्यालय त्यही घरलाई रोजेर घर धनीसँग कुरा फिक्स गरेर सरसफाईको काम भइरहेको उनी निकट नेताले बताए। यो घर नेकपा एमालेका पुराना नेता काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर विदुर मैनालीको रहेको बताइएको छ। ती नेताले भने त्यो घरमा उहाँको भावना र लिगेसी पनि जोडिएको छ। उहाँलाई कसैले रोकेर रोकिनुहुन्न। 2-3 दिनमै औपचारिक रूपमा उद्घाटन भएपछि देशभर आफ्नो अभियानका लागि निस्किनुहुन्छ। फाउन्डेसनले जननेता मदन भण्डारीको हिरक जयन्ती मनाउने तयारी गरेको छ र बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकत्वमा मूल समिति समेत गठन भएको छ। मदनको स्मृतिमा हिरक महोत्सव मनाउन समिति बनाइएको हो। एमाले राष्ट्रपति भइसकेको व्यक्ति सम्मानित ठाउँमै रहनुपर्ने भन्दै पार्टीमा क्रियाशील हुन रोकेपछि पत्रकार सम्मेलन गरेर आफ्नो सदस्यता कसैले खान नसक्ने जवाफ दिएकी थिइन्। उनले भनेकी थिइन्, अहिले पार्टी सदस्यको कुरा हो, पार्टी सदस्य भएकै 45 वर्ष भइसक्यो। सदस्यता हुँदा मदन भण्डारी कोशी सगरमाथा इन्चार्ज हुँदा लिएको हुँ। कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता फाल्न सकिँदैन। परराष्ट्र मन्त्री आर्जु राणाले भारतको उत्तराखण्डमा आएको बाढीमा बेपत्ता नेपालीहरूको खोजी र उद्धारका लागि सरकारले कूटनीतिक पहल सुरु गरिसकेको बताएकी छन्। छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा केही दिन अघिको बाढीमा परी केही नेपाली नागरिक पनि बेपत्ता भएको खबरले निकै दुःख लागिरहेको बताएकी छन्। उनले भनेकी छन्, उहाँहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल सुरु गरिसकेको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई हराएका नेपाली नागरिकहरूको खोजी तथा उद्धारका लागि भारत सरकारसँग समन्वय गरी तदारुकताका साथ लाग्न निर्देशन दिएकी छु। बाढीपछि झन्डै 2 दर्जन नेपाली सम्पर्कविहीन भएको खबर आएको छ। गायक हेम सेन्चुरी एक महिनाको साङ्गीतिक यात्राका लागि क्यानाडा जाने क्रममा दिल्ली उड्न लाग्दा अचानक बिरामी भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यात्री प्रतीक्षालयमा रहँदा अचानक पेटमा समस्या देखिएपछि सिनामङ्गल स्थित केएमसी अस्पतालमा भर्ना गरिएको उनका निकटस्थ शम्भु कुँवरले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। उनी साङ्गीतिक कार्यक्रमका लागि क्यानाडा, इजरायल र अस्ट्रेलिया जान लागेका थिए। उनको स्वास्थ्य अवस्था क्रमिक सुधार आइरहेको कुँवरले जानकारी गराएका छन्। बिरामीका कारण अगस्त 9 मा क्यानाडामा हुने हिमालयन मेला कार्यक्रममा भने उपस्थित जनाउन नसक्ने भएका छन्। यद्यपि चिकित्सकहरूसँगको परामर्शमा बाँकी कार्यक्रममा जाने योजना रहेको पनि बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लागु औषध कोकिन तस्करीको प्रयासमा एक विदेशी महिला पक्राउ परेकी छन्। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशेष प्रहरी टोलीले हवाई मार्गबाट नेपाल प्रवेश गर्ने शङ्कास्पद व्यक्तिहरूको निगरानी गर्ने क्रममा ब्राजिलियन महिला एमिली मिकाएले सान्तोस फेराइरालाई पक्राउ गरेको हो। गत साउन 21 गते ब्राजिलबाट दोहा हुँदै नेपाल आएकी र नेपालबाट भुटान जान लागेकी 21 वर्षीय फेराइराले लगाएको कालो रङको भित्री वस्त्रमा लुकाएर राखेको अवस्थामा तरल कोकिन बरामद गरिएको थियो। उनको साथबाट 1 किलो 950 ग्राम कोकिन फेला परेको प्रहरीले जनाएको छ। फेराइरामाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्य बढेर झन्डै 2 लाख नजिक पुगेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार बिहिबार तोलामा 1,98,400 रुपियाँ कायम भएकोमा आज 1,000ले बढ्दै 1,99,400 कायम भएको हो। यस्तै चाँदीको मूल्य पनि 10 रुपियाँले बढेको छ। बिहिबार तोलाको 2,315 रुपियाँ कायम भएकोमा आज 2,325मा कारोबार भएको महासङ्घले जनाएको छ।